यतिखेर काठमाडौँ महानगरपालिका वडा कार्यालय भत्काउन लागिरहेको छ। वडा नम्बर 25 रहेको छ यो। काठमाडौँ महानगरले पछिल्लो समय अनाधिकृत संरचनाहरू भत्काउने क्रममा आफ्नै वडा कार्यालय पनि भत्काइरहेको छ। र
हामीलाई जेलमा राख्नुहोस्।
होइन, यो त भत्किन्छ नि, भत्किन्छ।
होइन, हामीलाई जेलमा राख्नुहोस्।
अनि वडा कार्यालय कब्जा गर्ने त हजुरहरूले कब्जा गर्ने त वडा भन्दा हजुरहरू ठुलो हो होइन नि?
कब्जा गर्यो, कसरी गर्यो, कसले कब्जा गर्यो, कसले कब्जा कसले गर्यो कब्जा?
कब्जा हजुरहरूले गरे, वडा ठुलो कि हजुर ठुलो, व्यक्ति ठुलो त?
जनसमुदाय ठुलो, जनता ठुलो, जनता ठुलो,
हो, जनप्रतिनिधि हुनुहुन्छ सर, जनप्रतिनिधि।
विरोध गर्नु बालेन नराम्रो यस्तो देखाउनु खोजेको, बालेन जिन्दाबाद। ल यति एकदम ठिक छ, एकदम।
ठिक छ, यो काम ठिक छ, सरकारी जग्गा
होइन, यो त निकाल्नुपर्छ, सटर निकाल्नुपर्छ।
होइन, अहिले के भन्नुभयो?
अहिले सम्भव भएन।
अब केही गर्दिनँ।
होइन,
आफै निकाल्नु, सटर निकाल्न सकियो।
सटर निक्लिँदैन सर। त्यसो भए डोजर ल्याउनु जे भन्छ हुन्छ।
यो कागजको केही जवाब पाउँछु मलाई?
ल, डोजर ल्याउनु जे हुन्छ हुन्छ।
मलाई पाउन जवाब एकछिन पाउन।
आदेश 10 मिनट उहाँले भने
होइन, मिल्दैन, त्यो गैर कानुनी कुरा हो, लिखित आदेश नभइकन यहाँ आउनु।
एकदम होइन,
तपाईँमाथि मानहानि मुद्दा लाग्छ, तपाईँमाथि
यो हजुर म त भत्काउन तयार
रोक्न आएको होइन क्या त्यो?
फोन गरिसक्यो।
उहाँलाई अहिले भर्खरै फोन गरेर आदेश तपाईँले गर।
यस्तो हो सर, यस्तो हाम्रो दुईजनासँग कुरा भयो होइन सर, मेयरसँग प्लस प्रवक्तासँग
होइन, त्यस्तो छैन।
होइन, प्रवक्ता छ नि, मलाई चाहिँ हाकिम भनेको मेरो मेयर साहबभन्दा हामीभन्दा धेरै माथि उहाँको होइन है।
दुवैले एकछिन मेयर साहबले अर्डर दिनुभएको छैन,
उहाँले भन्दा पनि मलाई होइन, मलाई प्रमुख प्रशासनिक अधिकृतज्यूले आदेश दिनुभएको छ। मेरो हाकिम कर्मचारी हाकिम उहाँको आदेश मैले अक्षरशः पालना गर्नुपर्छ।
तपाईँले पालन गर्नु त्यो मान्छु होइन, तपाईँ एकदम होइन, मैले हामीले पालन त्यो तपाईँसँग मान्छु।
म 10 मिनट तपाईँको लागि भने म रोक्छु 10 मिनट।
अब त्यो केही गरी यहाँ केही तलमाथि पऱ्यो भने त्यसको जिम्मेवारी को बस्छ?
तलमाथि के पर्छ र?
पऱ्यो भने जिम्मेवारी तपाईँले,
किन तलमाथि हुँदैन? हामी त
त्यसरी हुँदैन नि ब्रदर, कानुन
त्यो जिम्मेवारी कसले
कसरी हुँदैन,
हातमा
लिन्छ?
कसरी हुँदैन?
होइन, छैन, हामीसँग
लिने कुरो कहाँ हुन्छ र हजुर?
सबै कुरा कानुन विपरीत, त्यही त कानुन उहाँ हुँदा
त सबुत छ यार, यहाँ कानुन यहाँ हामीसँग छ, हामीसँग
तपाईँहरूकै वडा कार्यालय बस्ने हो, हामी बस्ने होइन।
वडासँग त केही सबुतै छैन त।
वडासँग सबुत छैन क्या।
होइन, व्यक्ति हेरेर हुन्छ र मैले 10 मिनट मैले कुरेँ हजुरलाई भन्नु।
त्यही त वडा भने एक्ज्याक्टली
तपाईँ बोली हेरेर मात्र आवेशमा आयो क्या।
होइन, 10 मिनट कुरा गरेँ, 10 मिनट उहाँले सञ्जयजीले 10
बोली यहाँ
त्यही त के हुन्छ यो 10
मिनट उहाँले उहाँ भन्नुभयो 10 मिनट, म 10 मिनट होइन, म त अब अगाडि बढ्छु।
10-15 बोलाउनु उहाँसँग त्यही बोलाउनु,
वडा अध्यक्ष बोलाउनु न, वडा अध्यक्ष आउनै चाहनुहुन्न अगाडि।
होइन, वडा ऊ त्यही हुनुहुन्छ, त्यही कुरा गर्नुहोस् न, हामीलाई छोडिदिनुहोस्, उहाँ कुरा गर्नुहोस् न हजुरहरू, हजुर त्यहाँ कुरा गर्नुहोस् न।
त्यो त अगाडि आउँदैन, त्यो अगाडि आउने आउँदैन, त्यो आउने आउँदैन।
मलाई त मेरो आदेश भएपछि मैले आदेश
तपाईँले नै आदेशमा तपाईँसँग भन्ने केही छैन।
पुरै गर्दैन, हामी भोगिदिन्छौँ, मात्र पुरै भत्काउँदैन अहिले। साङ्केतिक तरिकाले मात्र गर्छौँ अहिले
होइन, साङ्केतिक तरिकाले के गर्नु पर्यो?
होइन, हामी सामान छैन निकालिसक्यो
अनि निकाल्छ, अनि के गर्नु पर्यो?
माथि सामान छ,
अहिले यो हामी अलिकति भत्काउँछौँ।
होइन, पाउँदैन, खाली गर भनेको खाली गरिसक्यो,
माथि सामान छ, माथि सामान छ।
मलाई त आदेश
खाली गर्नुहोस् भनेछ।
भत्काउने आदेश
यो त खाली गरेको छ, सटर खोलेर हामी देखाइदिनु।
देखाइदिनु, खोलेर देखाइदिनु, खोलेर यो खोलिदिनुहोस् त, यो खोलिदिनुहोस्।
खाली भइसक्यो, सामानहरू सबै निकालिसक्यो, सामानहरू सबै निकालिसक्यो।
भनेर लेखेको पनि छैन। खाली खाली ल, एकजना छिर्नुहोस्, एकजना होइन, एकजना छिर्नुहोस्, तपाईँ आउनुहोस् न,
एकचोटि हामीलाई छिर्न दिन सकिन्छ होइन, एक दुईजना छिर्दा के होइन, म हेर्छु, बाहिरबाट हेर्छु, म हेर्छु।
तपाईँ आउनुहोस्, म देखाइदिन्छु। होइन प्लिज, होइन तपाईँ भित्रै छिराउनु, भित्रै छिर्नुहोस्।
होइन, प्लिज नगइदिनु न यार,
ल ल, सामान लानु, सामान लान्छौँ अहिले लान्छौँ होइन, किन भन्दाखेरि निकाल्छौँ, किन भन्दाखेरि भत्काउने काम नगर्नुहोस्, त्यसबाट नेगेटिभ इम्प्याक्ट पर्छ
यो त हिजो खाली गरिसकेको हामीले।
होइन। त्यही त है।
के भन्नुभयो? यो सामान मात्र निकालिदिनु भन्नुभयो। अहिलेको रेकर्ड मसँग छ। अहिले तपाईँले वचन फेर्नु भएको छ होइन? अहिले तपाईँले भर्खर के भन्नुभयो भन्दाखेरि पसलको साङ्केतिक रूपमा हो, साङ्केतिक रूपमा पसलको सामान निकाल्नु भन्नुभयो।
पहिला खाली गर्नु पर्यो नि त।
अहिले पछि के भन्नु हो?
होइन, यो त निकाल्नुपर्छ, सटर निकाल्नुपर्छ।
अब फेरि होइन, अहिले के भन्नुभयो?
अहिले सम्भव भएन।
अब केही गर्दिनँ।
होइन,
आफै निकाल्नु, सटर निकाल्न सकियो।
सटर निक्लिँदैन सर। त्यसो भए डोजर ल्याउनु जे भन्छ हुन्छ।
यो कागजको केही जवाब पाउँछु मलाई?
ल, डोजर ल्याउनु जे हुन्छ हुन्छ।
मलाई पाउन जवाब एकछिन पाउन।
आफै आफै गर्नु।
दिनेशजी, यसको मलाई जवाफ एउटा दिनु।
हामी यो सर्वोच्च अदालतको आदेश कार्यान्वयन हुनुपर्छ भन्ने पक्षमा छौँ।
मलाई यति मात्र दिनु, यसको जवाफ एउटा दिएर दिनुहोस् मात्रै। यो अदालतको आदेश छ, यसको एउटा मात्र जवाफ दिनुहोस् कि तपाईँहरूले, अनि के गर्नुपर्छ गर्नुहोस्। एकलोटी दादागिरी वडाले, एकलोटी वडाले दादागिरी
यति गर्दा त सल्भ भयो नि त।
सब यहाँ
सामानै माथि छ होइन, माथि छ नि, माथि छ नि।
गर्नु भएन नि। यो सल्भको कुरा होइन क्या, सल्भको सामानको कुरै होइन क्या।
सामानको कुरा भएन, अदालतको आदेशको पालना हुनु पर्यो
यो हेर्नुहोस् न, यहाँ अदालतले के हो
समातेर हामीलाई समातेर लानु।
बरु हामीलाई समातेर जेलमा राख्नुहोस्, अनि के गर्नुपर्छ गर्नुहोस्। हामीलाई जेलमा राख्नुहोस्, पहिला पहिला जेलमा राख्नुहोस् हामीलाई, अनि के गर्नुपर्छ गर्नुहोस्।
हामी यहाँबाट हट्दैनौँ।
तपाईँलाई अझै पनि भनेको आफै गर्नु, आफै गर्नु।
हामीलाई जेलमा राख्नुहोस्, होइन, हामीलाई जेलमा राख्नुहोस्।
होइन, यो त भत्किन्छ नि, भत्किन्छ। अनि वडा कार्यालय कब्जा गर्ने त हजुरहरूले कब्जा गर्ने त वडा भन्दा हजुर ठुलो हो होइन नि?
हामी कब्जा गरेको छैन, कब्जा कसरी गरेको छैन।
कब्जा कसरी गर्यो? कसले कब्जा गर्यो?
यहाँ
कब्जा हजुरहरूले गरे, वडा ठुलो कि हजुर ठुलो, व्यक्ति ठुलो त
कसले कब्जा कसले गर्यो कब्जा?
व्यक्तिको कुरा होइन, जनता
जनसमुदाय ठुलो, जनता ठुलो,
हो।
स्थानीय बासिन्दा,
जनता ठुलो, त्यो जनप्रतिनिधि यहाँ आएर कुरा गर्नु पर्यो।
जनप्रतिनिधि हुनुहुन्छ सर, जनप्रतिनिधि होइन,
स्थानीय बासिन्दा।
कहाँ छ खोइ?
होइन तपाईँ होइन,
यति आफै तानिदिए पनि यति तानिदिए
हुन्छ त।
कसले बार्ता यहाँ नि
होइन,
मैले भन्दैछु तपाईँलाई,
तपाईँहरू हटिदिनुहुन्छ।
होइन,
होइन फाल्नु, सटर निकाल्नु,
होइन, सबै
आदेश आदेश
त्यति भएपछि हुन्छ।
एक दुई तिन चार
मलाई आदेश
अहिले होइन, आजै
सामान त्यतिका, सामान त्यतिका होइन, सामान त्यतिका डोजर आयो मेरो भित्र घर उयो भर्याङ भत्काउनु सार्वजनिक ठाउँ ऊ
हाम्रो डोजर आइसक्यो। होइन, यो गरौँ,
यो हेरेर म त्यो सबै हेरेर भोलि आएर हेरेर म बताइदिन्छु।
चौध
होइन, यो
होइन अहिले रोकिन्छ,
होइन, त्यो डोजरले
तपाईँ हटिदिनु,
अहिले रोकिँदै रोकिँदैन।
दिनुहोस्।
बस्नु। होइन, अड्डाले होइन होइन होइन, तपाईँको अदालतको आदेश छ भने ल्याउनुहोस्। अदालत यो
अदालतले
अदालतको आदेश
आदेश होइन, यो आदेश हामीलाई यो आदेश होइन, यो आदेश होइन।
देखाइरहेछ, तपाईँलाई
यो मुद्दा भइरहेको कुरा हो नि त।
मेरो घरमा
होइन, त्यो मुद्दा हुँदैन। फेसबुकमा पनि वडा 25 यो 25 वडै भनेर छ कि फेसबुकमा पनि
उहाँको भनाइ के रहेछ जो अटेर गर्दै हुनुहुन्थ्यो उहाँहरूको भनाइ के हो?
यो उहाँको अध्यक्ष आएकै होइन त यहाँ। त्यो मान्छे सही मान्छे भए यहाँ आउनु पर्यो हुलमा। 4-5 जना त्यो पार्टीको होइन, पार्टीकोहरू आएर त्यो बालेन विरोध गर्नु, बालेन नराम्रो यस्तो देखाउनु खोजेको, बालेन जिन्दाबाद। ल यति, ल एकदम ठिक छ, एकदम
ठिक छ, यो काम ठिक छ, सरकारी जग्गा
ठाउँमा बोल्छ ल, यसको विरुद्धमा
एकदम सही छ।
के हो सर खास?
पहिला सुरु सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ, हामी कसैको विरोधमा लागेको होइन।
हजुर,
हामी अहिलेको सरकार बालेनजीले गर्नुभएको धेरै राम्रो हो, उहाँको सपोर्टमा हामी पनि छु।
मुर्दाबादै भन्नुभयो तपाईँहरूले। अब
मुर्दाबाद भन्नु के कारणले मुर्दाबाद, कसको लागि मुर्दाबाद भने त्यो राम्रोसित तपाईँहरूले पनि जानकारी पाएको।
लु हुन्छ सर, किन हजुरहरूले
अब यहाँ सुन्नुहोस्, यो ट्वाचे पहिला यहाँ केही नहुँदाखेरि जग्गा हुँदाखेरि यहाँ टोइलेट थियो, टोइलेटलाई उचित भयो। यो 25 वटा भरि 4वटा यस्तो टोइलेट छ। यो ठाउँ मात्र होइन, यहाँ नाकोटोलमा छ, नाकोटोलमा, अनि यो जुन अहिलेको वडा भवनमा, तपाईँको न्यौखामा, सबै ठाउँमा छ। तर यो चिज चाहिँ यहाँ मुद्दा, यहाँ अभिलेखै छ ट्वाचेको।
किन भयो सार्वजनिक जग्गामा कसले मुद्दा हाल्यो?
सार्वजनिक जग्गा, यहाँ सुन्नुहोस्, सार्वजनिक जग्गा भनेर 2045 सालमा, 35 सालमा वडाले नै यहाँ निवेदन दिएर ट्वाछेलाई, ट्वाछे बसिरहेको हो, हामीलाई एउटा कोठा चाहियो, हामी वडा बस्नुको लागि एउटा कोठा चाहियो भनेर वडा नै खुट आएर बस्न आएको हो। यहाँ कागज गराएर पनि छ वडाको यहाँ कागज पनि छ।
वडा चाहिँ व्यक्तिको जग्गामा बस्छ
हजुर हजुर एकदम।
वडा बस्यो।
जग्गा यस्तो, जग्गा भनेको हेर्नुहोस्, जग्गा भनेको कसैको हुँदैन। लाल पूर्जा नभएको जग्गा त्यो सरकारको हो, सोट सरकार। यहाँ सुन्नु, मैले भन्दैछु सरकारको जग्गा। तर अहिले आएर यो कति सालमा भयो यो कुरा? तपाईँको 35 साल अगाडि कसैको लाल पूर्जाहरू छ? 35 साल अगाडि कसैको घरको लाल पूर्जा हुन्छ? तर लेटेस्ट चाहिँ वडा भवन बनाउने नबनाउने होइन, हामी वडा भवन बनाउने तर्क एक हाम्रो लागि मात्र होइन, सबैको लागि हो, एकदम सबैको लागि हो भने अवरोध गरेको छैन। अवरोध यहाँ कुराको किन्नु।
र यस ठाउँमा
यो बाटो खाली गरिदिनु होला, बाटो साइड लागेर सहयोग गरिदिनु होला। यहाँहरूले विनम्रताका साथ हामी अनुरोध गर्दैछौँ, यहाँहरू साइड लागेर सहयोग गर्नुहुनेछ। दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले साइड लागेर सहयोग गर्नुहुनेछ। बाटो अवरोध नगर्नु होला, बाटो अवरोध नगर्नु होला।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका आफ्नो बालेन शाहको डोजर लागिसकेको छ। हामी यहाँ देखिरहेका छौँ यो बाङ्गे मुढा स्थित पहिले वडा कार्यालय रहेको छ। अहिले यो वडाकै बाहिर रहेको दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको डोजर लागिरहेको यो बाङ्गे मुढा स्थित यो घर वडा कार्यालय र अहिले पनि नेपाली लागिरहेको अवस्था देखिरहेका छौँ। केही नेतृत्वहरूले पनि झडप गरेका थिए। स्थानीयवासीले पनि महानगरपालिकाको साथ दिएको थियो र स्थानीयवासीको साथले गर्दा वडा नगरपालिकाको जस्तो अब वडा कार्यालय थियो यहाँ, तर बिचमा वडा मर्ज भइसकेपछि वडा अन्त सर्यो। त्यही मौकामा यहाँ अरूले भाडामा काम गरे, रहेका थिए र अहिले भत्ता बनाएपछि केही अवरोध भएको थियो, तर स्थानीयवासीको साथ यहाँ र महानगरपालिका, महानगर प्रहरी बलको सक्रियता लगायत सम्पूर्ण सरकारी विभिन्न निकायहरूको सहयोग र स्थानीयको साथले गर्दा यो भवनमा डोजर लागेको छ र फेरि सरकारकै लागि फर्केको छ।